वर्षात सुरु भएसंगै धादिङका ग्रामीण भेगका विभिन्न सडकहरू बन्द हुने अवस्थामा पुगेका छन्। निर्माणाधीन अवस्थामै रहेका धादिङ बेसी सल्यानटार, साङकोस तिप्लिङ र आदमघाट किरानचोक सडक बिग्रिएपछि सवारी साधन नै चल्न छाडेको सर्वसाधारणले बताएका छन्। सवारी सञ्चालन हुँदै गरेका सडक पनि वर्षातसँगको भेलले बिगारेपछि जोखिमपूर्ण बनेका छन्। सडकमा खाल्टाखुल्टी भएर पानी जम्ने तथा हिलोका कारण धसिने समस्या भएपछि सवारी साधन सञ्चालनमा जोखिम निम्तिएको सवारी सञ्चालकहरू बताउँछन्। सडक बिग्रिएका कारण सवारी नै सञ्चालन हुन छाडेपछि कृषि उपजलाई बजारसम्म पुर्याउन कठिन भएको सर्वसाधारणको गुनासो छ।
चुया ल्याउनुलाई एकदम समस्या छ, अनि निगालो ल्याउन एकदमै समस्या छ। हाम्रो खेती अनि व्यापारी व्यवसाय भन्ने नै के भन्छ चुया अनि अथवा निगालो नै काम गर्छौँ, त्यसको लागि एकदमै आवश्यक छ हैन। त्यहाँ जस्तै अब अहिले जानु परे तापनि हामी जाँदाखेरि एकदमै बाटो हिजो आज त एकदमै भत्किएको अवस्था पनि छ।
अझ धादिङको उत्तरी भेगका ग्रामीण सडकहरूमा पहिरोले समेत अवरुद्ध बनाएको सर्वसाधारण बताउँछन्। वर्षातसँगै सडकमा देखिएको जोखिमले सर्वसाधारण सवारी साधन मार्फत यात्रा गर्न पनि डराउन थालेका छन्। लाखौं रुपैयाँ खर्चिएर बनाइएका सडकको अवस्था दयनीय हुँदा समस्या परेको सर्वसाधारण बताउँछन्।
एकदमै अप्ठ्यारो छन्, किन भन्दाखेरि आवतजावत गर्ने कुराहरूमा अहिले त्यो 2 लाख पैसा तेस्रो किस्ता निकाल्ने कुराहरूमा एकदम अप्ठ्यारो भइराखेका छन् आवतजावत गर्ने कुराहरूमा, किनभने अब यातायातको साधन छैन, ठाउँ ठाउँमा पुल बनिराखेको पनि छैन। ओहोरदोहोर गर्दाखेरि कति बाटोमै पहिरोले पुरेला भन्ने एकदमै डर छन्।
काममा भएको ढिलासुस्ती र गुणस्तरहीन कामले सडक सञ्जाल लगायतका पूर्वाधार निर्माणमा भएको कमजोरीले निम्तिएको समस्याबारे जनप्रतिनिधिहरू पनि बेखबर छैनन्। तर जनप्रतिनिधिहरूले प्रतिबद्धता जनाउने बाहेकका अरू काम गरिदिन नसक्दा बर्खा लागेसँगै धादिङका सर्वसाधारणले खेप्दै आएको समस्या समाधान हुन सकेको छैन।
मैले भनेको छु, यो यदि चाहिँ यो बाटो बन्द भएर चाहिँ हैन एम्बुलेन्स हिँड्न पाएन, मान्छेको चाहिँ भन्नु ज्यान जाने स्थिति भयो भने यो सबै अपराधको जिम्मा तपाईँले लिनुपर्छ, तपाईँलाई मैले मुद्दा हाल्छु, यतिसम्म भनेको छु।
समस्या सडकको मात्र होइन, बर्खा लागेसँगै यातायात व्यवसायीले बढाइदिने भाडा दरले बढेको महँगीले पनि मारमा परेको सर्वसाधारणको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट सृजना लम्सालको रिपोर्ट।